टेन्सन लाग्छ यहाँ हिँड्न नै मलाई, किन भन्दाखेरि यहाँ खाल्टा छ नि त। खत्तम भयो नि जुत्ता त। ला
अहिले मेरो लुक्स चाहिँ एकदम चेन्ज भइसकेको छ। निन्जा बाइकको चाबी नै पाएको छुइनँ, कन्टिन्यू पानी आएको आएको छ सिलगढीमा, हेर्नु न।
खतरा पानी आउनु थाल्यो, अब के गर्नुपर्ने हो? यत्तिको हुनु पर्यो नि त खास चाहिँ सिलगढीको वेदर हो। मेरा रिन्छेन ब्लग्स आमा चाहिँ यता हुनुहुन्छ, हेलो भनिदिनु न। ल जाउँदैछु।
Hello everyone, welcome back to Rinchen Vlogs. अनि अहिले मेरो लुक्स चाहिँ एकदम चेन्ज भइसकेको छ। कुन्दन भाइले चाहिँ सोलिड यो कलर लगाइदिएको छ नि त, अहिलेसम्म त कहिले पनि यसरी लगाएको थिएन है। अनि घरिघरि कस्तो पनि लाग्दो रहेछ नि त। अनि गाइस साँच्चै नै म चाहिँ अहिले सिलगढी आइसकेको छु है। अनि हिजो चाहिँ अब राति आइपुगेको नि त, म यहाँ लगभग 10 बजीतिर आइपुगेको। अनि बेलुका चाहिँ मैले भ्लग बनाइनँ नि त। अनि खासै म दार्जिलिङ चाहिँ किन गएको थिएँ भन्दाखेरि चाहिँ मेरो सुजको अर्डर पनि आएको थियो 6-7 वटाको। अनि त्यसको बादमा चाहिँ मेरो निन्जा बाइकको हेर्नु नि चाबी अस्ति गाडीमै थियो मेरो यहाँनिर हो। त्यो निन्जा बाइक ल्याएर अब मोटो भ्लग सुरु गर्ने भन्दै थिएँ नि त, धेरै भएको थियो नि त नबनाएको है। सो त्यसले गर्दाखेरि चाहिँ मैले निन्जा बाइकको चाबी नै पाएको छुइनँ है, मैले यहीँ ल्याएको थिएँ। त्यही भएर चाहिँ अहिले मैले थन्डरबर्ड ल्याइरहेको छु है। अनि अहिले चाहिँ म एकछिन पर जाँदैछु, फेरि सुजको अर्डर आएको छ नि त, त्यहाँबाट एक दुईवटा काम छ। अनि हिजो राति चट्याङ आयो कि अब हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो फ्यानै बिग्रिरहेको छ, मेकानिक पनि लिएर आउँछु परबाट। अनि अहिले चाहिँ कन्टिन्यू पानी आएको आएको छ सिलगढीमा, हेर्नु न। ल त गाइस ढिलो नगरौँ होला है। अनि त्यसो भए निक्ल्यौँ। अनि सायद मङ्पुको गाडी चाहिँ आज पाउँछ कि पाउँदैन है, हेर्नु नि 4 यहीँ बजिसक्यो, 4:20 हो।
र फाइनल्ली अब चाहिँ म यहाँबाट निक्लेको, मेरो साइकल चाहिँ यहाँ छ हो, गाडी चाहिँ ऊ पर छ। गाडीमा आज वास गरिरहेको छु नि त, अनि बाइक चाहिँ यहाँ राखिरहेको छु मैले हो। निक्ली मलाई फटाफट जाने हो। अब फेरि के भयो भन्दाखेरि यहाँ पानी सोसिन्छ हेर्नु नि ब्यागमा। अच्छा के भयो नि हौ सिलगढीमा त यस्तो रेट। फटाफट जाउँ अब, यहाँ चाहिँ खाल्टा हेब्बी भर्यो होला हेर्नु ल। टेन्सन लाग्छ यहाँ हिँड्न नै मलाई, किन भन्दाखेरि यहाँ खाल्टा छ नि त। ला पसेन हौ गाइस, खत्तम भयो नि जुत्ता त। ला हिलोमा अड्क्यो नि त बाइक। ला के गर्नु, छट उधर गया पेर। हाँ वही तो वहाँ हिलो में अटक गया ना। होस् गाइस, अब ढिलो भयो कि यत्तिकै गएर आउँछ। होस् ढिलो नगरौँ मलाई गाइस, अब फेरिरहनु कहिले हो। यहाँ यति साह्रो गहिरो छ कि यहाँ हिलो, मेरो गाडी पनि ग्राम ग्राम पस्छ नि त। अब कहाँ खोजिरहनु है, ढिलो भइसक्यो नि त। नहुने दिनमा के के हुन्छ हुन्छ हो। फटाफट निक्लेको त झन् काम बिग्रियो नि। मेरो निन्जा पनि त्यत्तिकै पडिरहेको छ नि त, कति भइसक्यो मैले स्टार्ट नगरेको। अब हेरौँ एक दुई दिनमा त्यसलाई फेरि चलाउनु पर्छ नि त, चलाएन भने बिग्रिन्छ हो। त्यसको ब्याट्रीहरू डाउन भइरहेको छ पुरै हो। ब्याट्री राम्रो भए पनि त डाइरेक्ट लाइन गरेर ल्याउनु सक्थेँ नि त मैले। यो थन्डरबर्डहरूको भने पो साइडबाट पनि खोलिन्छ नि त पल्सरहरूको होइन। अब त्यसको चाहिँ सिट डल्लै खोलिनुपर्छ, चाबी लाग्छ लाग्छ, त्यसले गर्दा चाहिँ मैले हाल्नै पाइनँ है। अनि आमा पनि आउनु भएको छ नि त, आमा र म चाहिँ बेलुका आएको नि त हिजो अम्बो 10 बजी आइपुगेको है आमालाई ल्याएर मैले हो। अनि आमालाई चाहिँ म भिडियोमा आउनु न आमा भनेको, लुगा धुनु हुँदै थियो नि त, मेरो दरी पखालिदिनु हुँदै थियो नि त, आउँदैन अहिले भिडियोमा हो। अहिले भरे देखाउनु छ तपाईँहरूलाई। आमा चाहिँ किन आउनु भएको भन्दाखेरि चाहिँ आमाको चाहिँ दाँत देखाउनु हुन्छ नि त। यहाँ नेपालमा चाहिँ राम्रो पनि छ अरे क्या। अनि मैले अस्ति मेरो यो बुद्धि बङ्गारा चाहिँ झर्नु आँटेको छ नि त गाइस होइन, झर्नुभन्दा पनि त्यो चोइटेको रहेछ क्या। अन्त खाँदाखेरि चाहिँ कोही बेला दाँत ठोकिँदा चाहिँ पुरा दुख्दै थियो नि त मेरो, त्यसले गर्दा मैले पर देखाउनु गएको। अब त्यहाँनिर फर्स्ट डक्टरको चार्ज चाहिँ 400 रुपियाँ लाग्यो, तर फेरि एक्सरेहरू गर्नु भन्यो, त्यहाँबाट चाहिँ खोलिदिन्छु भन्नुभयो नि त डक्टरले। कति लाग्छ भनेको त 4000 लाग्छ अरे गाइस हेर्नु नि, दाँत खालि खोल्नु। बुद्धि बङ्गाराको चाहिँ साह्रो पनि रहेछ नि त, त्यसले गर्दा चाहिँ मैले खोलिनँ है। आज चाहिँ अलिकति चिसो छ नि त वेदर, त्यसले गर्दा चाहिँ लेदर ज्याकेट लगाएर हिँड्दैछु म, नत्र भने चाहिँ टी सर्टमा पनि हिँड्नु सक्दैन क्या हौ, त्यस्तो गरम दिन दिन बढ्दैछ नि त यहाँ। खुट्टा त यस्तो च्याक च्याक भइरहेको छ क्या अब हिलोले। आम्बो झन्नाले यता चाहिँ अलिक गरम छ नि त, त्यसले गर्दा चाहिँ म डाइरेक्ट निक्लिदिएको क्या। चिसोमा भने चाहिँ म सक्दिनँ यसरी हिँड्नु है, अनि फेरि त्यो सिकसिक लाग्छ क्या, के गर्नु अब गाइस हो, फटाफट काम त गर्नै पर्यो आफ्नो हो। अहिले फर्किँदाखेरि चाहिँ देवीडङ्गामा त्यो फ्यानहरू बनाउने त्यहाँ मान्छे पाउँछ नि त होइन, त्यहाँ एउटा दोकान छ, सो उहाँलाई पनि अहिले म लगेर जान्छु है। खतरा पानी आउनु थाल्यो, अब के गर्नुपर्ने हौ, बाइक यहाँ राखेर जानु लाग्यो जस्तै अवस्था भएन हौ। यहाँ अस्ति म मेलामा आएको थिएँ नि त, मेलामा आउँदा चाहिँ हाम्रो दार्जिलिङको भाइब्स भयो क्या, दसैँ दिवाली जस्तो लाग्दै हो क्या। अब यहाँ चाहिँ कति बेला पनि लागिरहेको हुन्छ नि त मेला हो, हाम्रोतिर चाहिँ अब दसैँ दिवालीतिर खालि आउँछ नि त मेला हो, सबैजनालाई थाहै छ, तर रमाइलो हुन्छ क्या त्यो। डेली लाग्यो भने चाहिँ अब त्यति राम्रो हुँदैन नि त, कोही कोही बेला लाग्यो भने चाहिँ अब अर्कै मजा आउँछ क्या। हामी चाहिँ आज नेपाल जानुपर्ने, तर के भयो भन्दाखेरि चाहिँ आज मेरो सामान आउँदै थियो नि त उताबाट, हेर्नु न आज डेलिभरी हुनुपर्ने, अहिलेसम्म कलै गरेको छैन। अब भोलि चाहिँ जसै पनि जानुपर्छ, मेरो तिनवटा सामान आउँदैछ नि त उताबाट के, त्यसले गर्दा फेरि अब नेपाल बसेपछि त फेरि कलै लाग्दैन कि सामान फर्किदियो भने खत्तम हुन्छ नि त, त्यसले गर्दा नै आज नगएको, अहिलेसम्म कल गरेकै छैन। हेर्नु न यत्तिको हुनु पऱ्यो नि त खास चाहिँ सिलगढीको वेदर हो। आज अलिक वेदर खत्तम छ र मात्रै, नभए त एक दुई दिनमा हो भने चाहिँ फेरि पसिना बगाउँछ क्या हौ गाइस। हामी चाहिँ सक्दैन नि त, अब म त त्यसै त अलिकति माथितिर गरम भयो भने पनि सक्दिनँ नि त, हालत नपत्लाएको हुन्छ नि त होइन। झन् सिलगढीमा त अब त्यही हो, विन्टरतिर चाहिँ बेस्ट हो क्या बस्नु चाहिँ। यता भन्दै थियो नि त गाडी पाउने जग्गा हो, खै भर्खर एकजनालाई सोधेको थिएँ, थाहा छैन रहेछ उसलाई पनि हो। सो अलिकति अगाडि गएर चाहिँ म सोध्ने छु गाइस। मलाई यो थन्डरबर्डको अगाडिको लुक्स तर भ्लग बनाउँदा त्यति खास नआएको जस्तो लाग्छ कि, अब ड्युक बेनेलीहरूतिर चाहिँ यो भाग दामी लाग्छ नि त, यसमा चाहिँ त्यस्तो खासै लाग्दैन मलाई। मेरा रिन्चेन भ्लग्स, ठिक है, thank you, bye bye. के भयो भन्दाखेरि चाहिँ म दादाकोमा आइसकेको छु, मङ्पुको गाडी चाहिँ भेटेन नि त, हेर्नु न, अनि 6:05 भइसक्यो हो, यति साह्रो खोजेँ है। अनि दादा छ कि छैन हेरौँ, दादा हुनु हुँदैन होला, उतै होला। यस यस, खै दा छैन? ए उतै छ कालिम्पोङमै, ए घरमै छ। ए अँ
दादा चाहिँ रुममै रहेछ नि त, अनि म चाहिँ अब जानुपर्छ किनभने बहिनीहरू पनि आउनु हुँदैछ नि त सुस हेर्नु। सो त्यसको बादमा चाहिँ फेरि फ्यान पनि बनाइहाल्नु पऱ्यो क्या, फ्यान बनिएन भने चाहिँ आज सुत्नु सक्दैन नि त।
बहिनीले चाहिँ अघि दिन वेट गरेको रहेछ, तर बिचरा ड्युटीले गर्दा चाहिँ जानुभएछ नि त, भोलि आउनुहुन्छ अरे। दादा पनि हुनुहुन्थेन, अब निक्लिने। आज त भिडियो हाल्नु पाउँदैन, आज एडिटिङ गर्नु पर्ला। आजको त्यस्तो खासै भ्लग भएन हेर्नु न, म पनि यताउता गाडी खोज्दै टाइम लाग्यो, यता र उता हो। स्कुटी भए चाहिँ यस्तो सजिलो हुन्थ्यो कि अब के भन्नु है, बाइकले चाहिँ हेर्नु नि, हुन त बाइक भनेको बाइकै हो होइन, स्कुटी भनेको स्कुटी हो, तर अब बेस्ट चाहिँ मलाई चाहिँ बाइकै लाग्छ लाग्नु चाहिँ है। तर अब बाइकतिर चाहिँ सामान यति हाल्नु नि हेर्नु नि 12 बज्छ, अगाडि बानबुन गरेर हालिराख्छु मैले हो। मेहनत पनि गर्नु पऱ्यो गाइस, मेहनत नगरी त केही छैन गाइस हो, सोचेर मात्रै केही हुँदैन रहेछ गाइस। बहुत कुछ सोचेँ क्या हो भनेदेखि है, हो त गाइस, बहुत कुछ सोचेर बसेँ क्या हो, बसेर चाहिँ हुँदैन रहेछ गाइस है, केही कुछ गर्नुपर्छ है लाइफमा हो गाइस। यति साह्रो निन्जा कुदाउनु मन लागिरहेको छ नि मलाई। अब त्यो निन्जालाई चाहिँ अलिकति अब ल्याएर त्यसको अलिकति काम छ, चाबी बनिहाल्यो भने चाहिँ त्यहाँबाट चाहिँ अब कलर चेन्ज हुन्छ के हुन्छ है। निन्जालाई चाहिँ म नबेच्ने नि त गाइस है, किन भन्दाखेरि अब त्यो निन्जा चाहिँ अब बेस्ट बाइक हो होइन अहिलेसम्मको लागि। अरू बाइक बेचे पनि त्यसलाई चाहिँ नबेच्ने के हुन्छ नि, त्यतिको कन्डिसनको चाहिँ मैले अहिले बेचेँ भने पाउँदैन नि त गाइस है। किनभने यो त मैले सेकेन्ड ह्यान्डै ल्याएको निन्जा, तर दाले जस्तो किन्यो त्यहाँबाट अलिक दिन कुदाएर चाहिँ दा बाहिरको बाहिर हुनुहुन्थ्यो, बाइक पनि त्यत्तिकै थियो नि त। अब ज्यादा कुदेको पनि छैन, धेरैजनाले भन्छ यति मात्रै कुदेको भन्ने खालको क्या हो। 9-10 हजार कुद्यो होला अहिले होइन, 10 हजारहरू पुग्नु आँट्यो होला, 12को बाइक हो होइन। तर अब मान्छेले पत्याउँदैन होइन, ए मिटर चेन्ज गरेको भन्ने हुन्छ नि त। तर होइन गाइस क्या हो, त्यो बाइक चाहिँ जस्तो दाले किन्नुभयो त्यहाँबाट अब हामीले त देखेको नि त, दा चाहिँ बाहिरको बाहिर थिए, कोही कुदाउने नहुँदाखेरि चाहिँ मलाई सेल गरेको थियो नि त। यति त दामी कन्डिसनमा राख्नुभएको थियो कि दाले है, त्यतिको चाहिँ मैले स्याहार्नु सकेको छुइनँ त्यसलाई है। हालत पत्ला भइरहेको छ। मैले चाहिँ ग्यारेजबाट माथि धुलो झर्छ नि त माथिपट्टिबाट होइन, सो अहिले चाहिँ मैले त्यत्तिकै राखिदिइरहेको छु। त्यो धुलोले गर्दा झन् बाइक हेरि नसक्दो भइरहेको छ। अब कहिलेतिर तपाईँहरूलाई देखाउने चाहिँ म है।
सिलगढीमा चाहिँ एउटा कुरा के लाग्छ मलाई है, अब तपाईँहरूलाई हुन्छ कि हुँदैन है, यसो कमेन्ट गरेर भनिदिनुहोस् होला। चिसोमा भन्दाखेरि चाहिँ यहाँनिर छिट्टो दिन बितेको जस्तो लाग्छ क्या मलाई, बितेको जस्तै होइन, छिट्टो दिन बित्छ क्या यहाँ चाहिँ है, थाहै पाउँदैन। एकैछिनमा 10 बज्छ, एकैछिनमा 4 बज्छ हो। अब चिसोमा चाहिँ कहिले बित्छ भन्ने हुन्छ नि त, तर गरममा चाहिँ अब हेर्नु न थाहै पाउँदैन क्या। त्यहाँबाट फ्यान बनाइहाल्छु, त्यहाँबाट एकछिनमा चाहिँ आमालाई गुल्मा लानु पऱ्यो, एकछिन घुमाउनु है आज। यतै कहाँ थियो त फ्यान बनाउने? आइपुगेँ म, यहीँ हो साँच्चै। दादा वो फ्यान बनाने का कोही है? फ्यान रूम पे, हाँ लुज होगा ना ऊपर में। आमाले त कोपी पनि लिएर आइज भन्दै थियो, अब कहाँ चाहिँ खोज्नु होला कोपी? ए उहाँ रहेछ। भाइ एक मिनट इधर रखता हूँ। ये
क्या हुआ है पंखा में?
वो ऊपर में लूज होगा जैसा लगा।
क्या नहीं घूम रहा है क्या?
हाँ
लूज हो गया ऊपर पंखा, थोड़ा जाके चेक करना होगा। कहाँ पे बोले तो?
ये मस्जिद है ना ये अंदर।
ये मिडिल क्लास में,
हाँ यहाँ थोड़ा आगे अंदर में मस्जिद है ना,
दक्षिण क्लास में गणेश मंदिर से आगे जाके एक मस्जिद है ना, नंबर दे देते हैं, आप लेके चला जाएंगे।
वो आएगा वो। ठीक दीजिए ना नंबर।
देखो ना।
हाँ हाँ बोलिए त, मैं भी नया हूँ ना।
हेलो। हेलो, अरे वो जो आपका घर का बगल वाला गली नहीं है मस्जिद जाने वाला, उधर ही जाना है।
ए जा जा, ए ए भाग्दै खेल्नु मलाई देखेर मार्छ अहिले। मेरो हेलमेट देखेर तर्सेछ बिचरै, हेर्दै भाग्दैछ, हेलमेट देखेर तर्सेछ यो बिचरा। आमा के ल्याउनु अरे, फुलकोपी कि बन्दाकोपी?
फुलकोपी खान्छ होइन?
मैले चाहिँ सब्जी गरेँ। सब्जी त के भन्दाखेरि यो बन्दाकोपी र धनियाँ है, अरू त छ नि त उता। अनि यहाँ जो मेकानिक छ उहाँ चाहिँ अहिले आउनुहुन्छ अरे नि त उता नि हो। ठिकै छ, ठिकै दादा, thank you. अब कति बेला आउने हो फ्यान बनाउने हो? त्यो अब गरेपछि मात्रै निक्लिनु पऱ्यो नि त। अनि आज हेर्नु न नेपाल जानुपर्ने सामान पनि आएन, खै के गरेको गरेको थेत्तेरिका यो कोरियरहरूले पनि। हिजो आएको सामान हो, आज दिनुपर्छ नि डेलिभरी हो, छैन। आमा चाहिँ यता हुनुहुन्छ, हेलो भनिदिनु न। ल जाउँदैछु,
के को लज हुँदैछ हौ?
हेलो भन्दैछ। लो यो पकाउने आमा। यहाँ चाहिँ छ चिकन फ्राई अचार हो, योसँग खानुला जस्तै छ।
2,000 years later.
धेरै पर्खिसकेँ है जो बनाउनु आउँछु भनेर, अघि दिन कल गरेको सब्जी मन्डीमा छु भन्दैछ हो, अहिलेसम्म आएकै छैन। हेर्नु न अहिले त झन् कलै उठाएको छैन, यो चलेकै छैन नि त। यो मैले खोलेर पनि हेरेको थिएँ हो, यो फ्यानै राति जस्तो चट्याङ आयो नि त्यस्तै गयो नि त। ओइ यहाँभन्दा पनि मेन चाहिँ मेरो हिसाबमा यो माथि नै लुज भएछ जस्तो लाग्यो क्या। यो चाहिँ चल्दैछ चल्नु चाहिँ, तर यसले त्यस्तो काम गर्दैन नि त। के बनाउनु भएको?
कोपी बनाएको। के बनाउनु भयो?
कोपी बनाउँदैछ हो। यहाँबाट चाहिँ अब मेवा खानु मन लाग्यो भने चाहिँ यो बोट चाहिँ यत्रो थियो नि त मेवाको, हेर्नु न अहिले यहाँ टाँसिसक्यो, पुरा आइसक्यो। अनि यहाँनिर चाहिँ अहिले पाक्दैछ कोपी। अनि यहाँ दाल पनि बनाइसकेको छ।
कोपी खाँदै
अनि अब राइस बनाएर त्यहाँबाट खाने।
कोपी खाँदै टोपी लगाउनु
अनि भोलि चाहिँ हामी नेपाल जाने हो। आज कुन कुन सुज जानु आँटेको थियो भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा चाहिँ यो होइन, ल त एकदम बवाल छ यो पनि है, तपाईँले हेर्नु सक्नुहुन्छ। अनि यसको बादमा यो हेर्नु सक्नुहुन्छ सुपरस्टार है। यो अहिले धेरैजनाले मेरोबाट अर्डर गर्नु भएको छ नि त, एकदम बवाल छ यसको क्वालिटी पनि। अनि अर्को चाहिँ तपाईँको यो चाहिँ 39 साइजदेखि नै पाउँछ है अहिले गाइस। जो जसले पनि तपाईँहरूले अर्डर गर्नुहुन्छ यो 39 देखि नै तपाईँहरूले पाउनुहुन्छ है। यो पनि एकदम बवाल छ है। खाना पनि खाइसक्यो हामीले, आमा र मैले। अनि अहिलेसम्म आएकै छैन यो मान्छे हेर्नु न। अन्त ए अब आउँदैन रहेछ, अब हार खाएँ मैले हो। सो आज यो फ्यान चल्दैन, अनि आज यसमै बिताउनुपर्छ अब हामीले हो। गुड नाइट भनिदिनुहोस्।
Good night.
ल गुड नाइट है गाइस। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु। अब के गर्नु, आज त्यस्तो खासै त बनाउनु पाएन हो सोचेको जस्तै। अझै दामी दामी भ्लगहरू लिएर आउनेछु। अनि ओके गाइस, आजको भिडियो तपाईँहरूलाई के कसो लाग्यो, यदि राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला।
अनि भोलिको भ्लगमा भेटौँ होला। Bye bye, see you soon.